विदेशी चलखेल पनि बढ्दै गइरहेका छन्। 2013 सालदेखि नै जनताले त्यहाँ पानीमा आगो बलेको, जमिनमा आफै आगो बलेको घटनाहरू हेरिराख्दाखेरि त्यहाँका जनताले नै सरकारलाई घचघचाएर त्यहाँ पेट्रोलको खानी छ भनेर उत्खनन गर्नको लागि जनताहरूले एकदमै सरकारलाई घचघचायो। तर 2013 सालदेखि लिएर आजसम्मको डेटलाई हेर्दाखेरि यत्रो वर्ष भइसक्यो, तर अहिलेसम्म पेट्रोलियम पदार्थको प्राकृतिक ग्यासको उत्खननमा ढिला सुस्ती नै। यो यसमा कमजोरी चाहिँ कसको?
2019मा जब चीन सरकारसँग सम्झौता भयो त्यसपछि मात्र यो अगाडि बढेको देखिन्छ हैन। पेट्रोलियमको जुन अहिले वेल खनिएको छ त्यो वेलमा अझै धेरै काम गर्न बाँकी छ। त्यसको चाहिँ हामीले व्यावसायिक उत्पादनको लागि गर्नुपर्ने टेस्टिङको काम बाँकी छ। त्यसबाट त्यो भौगर्भिक रिजर्भबाट कति निकाल्न सकिन्छ भन्ने कुरामा आधारित हुन्छ त्यो। अब त्यो कति निकाल्न सकिन्छ भन्ने टेस्ट गरेर मात्रै थाहा हुन्छ र त्यो टेस्ट गर्ने चाहिँ अब सेकेन्ड फेजको कामको लागि चाहिँ अगाडि बढ्ने कुरा हो। अब त्यो सायद बढ्ला।
यो जलजले क्षेत्रमा चाहिँ यो जुन प्राकृतिक ग्यास र पेट्रोलियम पदार्थहरू भेटियो, अब त्यसमा कस्तो खालको प्राकृतिक ग्यासहरू रहेका छन्?
अब त्यो चाहिँ अहिलेसम्मको भनाइअनुसार चाहिँ मिथेन ग्यास हो भन्ने छ। हामीले चाहिँ डेटाहरू सबै हेरिसकेको स्थिति छैन, तर अब जे मिथेन ग्यास हो त्यो भन्ने चाहिँ छ।
मिथेन ग्यास।
हजुर,
अनि त्यहाँ कुवाको पनि कुरा हुँदैछन्, चारवटा कुवा भेटियो रे, के रहेछन् वास्तविकता?
कुवा भनेर कुवा नै त होइन, अब यो चाहिँ भौगर्भिक संरचनाभित्र रहेको सेल अथवा त्यो चट्टानहरूमा, सेडिमेन्ट्री रकहरूमा त्यसको चाहिँ पोरमा रहेको ग्यासहरू हो। त्यो ग्यास चाहिँ अब हामीले कुवाको रूपमा भन्दा पनि अब चट्टानसँगै रहेको भनेर चाहिँ बुझ्न उपयुक्त हुन्छ होला।
चारवटा कुवामा कतिवटा होला
त्यसबारेमा मैले एक्ज्याक्टली अब रिपोर्ट हेरेपछि मात्रै थाहा हुन्छ। त्यो अहिले मैले अड्कलको भरमा चाहिँ त्यो भन्न चाहँदैन। तर यो उहाँहरूको त्यो बेलाको चाहिँ ड्रिलिङ गरेको जुन ठाउँ थियो जलजलेमा, त्यो ड्रिलिङको 4013 मिटरको ड्रिलिङ गर्दाखेरि उहाँहरूले चाहिँ विभिन्न त्यसको लेयरहरूमा चाहिँ ग्यासहरू छ भन्ने उहाँहरूको अनुमान छ र त्यो अनुमान चाहिँ त्यही हो 112 बिलियन मिटर क्युब भनेको 112 अरब घनमिटर ग्यास भन्ने चाहिँ छ उहाँहरूको एउटामा।
एउटा कुवामा?
अब त्यस्तै किसिमको त्यहाँ चारवटा प्रोस्पेक्टहरू छ। त्यो चारवटा प्रोस्पेक्टहरूलाई ड्रिलिङ गरेको छैन। साइस्मिक सर्वेको आधारमा चाहिँ उहाँहरूले चारवटा प्रोस्पेक्ट चाहिँ डेलिनेट गर्नुभएको छ। अब त्यसमा चाहिँ फर्दर काम नगरिकन यति हुन्छ भनेर चाहिँ अब त भन्न नसकिएला, तर पनि एउटा चाहिँ साइस्मिक टेक्निकको आधारमा चाहिँ कति छ भन्ने कुराहरू चाहिँ हुनसक्छ। अब त्यो चाहिँ डाटा रिभ्यू गरेपछि मात्रै हामीले भन्न सक्छौँ, अहिले हामीलाई थाहा छैन त्यो सम्बन्धमा।
अनि यतिको त्यो प्रचुर मात्रामा जुन मिथेन ग्यास भेटिएपछि यो ग्यास चाहिँ हाम्रो देशको लागि कति वर्षसम्मको लागि पुग्छ होला?
अब यो अहिलेको हाम्रो मार्केटको सिनारियो ग्यासको हेर्ने हो भने करिब करिब 5 लाख मिटर क्युब भन्ने छ। त्यो चाहिँ आयल निगमको डेटाहरूको आधारमा। अब त्यसको आधारमा हेर्ने हो भने त यसले त सिग्निफिकेन्ट वर्षको लागि चाहिँ अहिलेको रेटमा चाहिँ हेर्ने हो भने त धेरै वर्षको सम्मको लागि पुग्ने अनुमान छ।
अनुमान के रहेका छन् 50 वर्षसम्म नेपाल अब प्राकृतिक ग्यासमा आत्मनिर्भर बन्छ भन्ने कुरा पनि आइरहेका छन्। तपाईँको अनुमान के रहेका छन्?
त्यो चाहिँ हामीले अब अहिले नै म चाहिँ त्यस पक्षमा यसरी मात्रै त्यसलाई राख्न चाहन्छु। यो चाहिँ पब्लिक इन्ट्रेस्टको कुरा हो, यो पब्लिकको एकदमै चासोको विषय हो यो हो। हामी चाहिँ छिटोभन्दा छिटो यसलाई अगाडि ल्याउन सक्यौँ र पब्लिक कहाँ जसै जति छिटो पुग्न सक्यौँ त्यति राम्रो हुने हो। तर त्यसको लागि चाहिँ चाहिने बिचमा गर्नुपर्ने कामहरू अझै धेरै बाँकी छन्। पेट्रोलियम आयल चाहिँ छैन अहिलेसम्मको रिपोर्टमा होइन। अब आयल चाहिँ अरू वेलहरूमा खन्दाखेरि भेटियो भने बेग्लै कुरा भयो। अहिले खनेको जुन वेल छ त्यसमा चाहिँ त्यही मिथेन ग्यासको सम्भावना हो।
मिथेन ग्यासको सम्भावना त्यहाँ बढिरहेका छन्। अनि यो अघिल्लोको सरकारले चाहिँ यो मङ्सिर महिनाभित्रमै व्यावसायिक प्रयोजनमा हामी यो नेपाल आयल निगमसँग सहकार्य गरेर खनि तथा भूगर्भ विभागसँग सहकार्य गरेर व्यावसायिक प्रयोजनमा ल्याउँछौँ भन्नुभयो थियो। तर अहिलेसम्म प्रगति हेर्दाखेरि खासै प्रगति देखिन्न, किन होला यस्तो?
अब यो चाहिँ एकदमै कस्तो हुन्छ भने अब त्यति छिटो हामीले भने जस्तो किसिमले चाहिँ अगाडि प्रोजेक्टहरू बढायो भनेदेखि चाहिँ एक किसिमको रिजल्ट, तर पनि जे होस् हामीले काम त अगाडि बढाइरहेकै छौँ। ग्यासको त त्यहाँ अब अहिले पनि मन्दिरमा ग्यास बलिरहेकै छ। 45-46वटाको ठाउँहरू छ जसमा चाहिँ ग्यासको सिपेज छ। त्यो हामी आफैले गएर हेरेको चिजहरू हो। अब तर पनि अब हामीसँग त्यो किसिमको टेक्नोलोजी, त्यो किसिमको मेन पावर, अब त्यो एकदम ह्युज इन्भेस्टमेन्ट हुन्छ, त्यसमा चाहिँ इन्भेस्टमेन्ट रिस्क एकदमै हाई हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी चाइनिज सरकारलाई धन्यवाद दिन्छौँ कि उहाँहरूले चाहिँ त्यो किसिमको एक्सपर्टाइज र त्यो किसिमको इन्स्ट्रुमेन्टेसनहरू हामीलाई सहयोग गरिदिनु भयो र जसको आधारमा उहाँहरूले चाहिँ फाइन्ड आउट गरिदिनु भएको छ।
चिनिया प्राविधिक पक्षको प्रतिवेदन ढिलो आउनुको कारण चाहिँ के होला?
ढिलो होइन, उहाँहरूले चाहिँ टाइमली नै पेस गर्नुभएको हो।
अघिल्लो सरकारले मङ्सिरदेखि नै काम सुरु हुन्छ, व्यावसायिक प्रयोजनमा आउँछ भनेर भन्नुभएको थियो, तर अहिले आएर प्रतिवेदन आएछ।
व्यावसायिक प्रयोजनको लागि चाहिँ त्यही नै हो। व्यावसायिक प्रयोजनको लागि अहिले पनि वेल टेस्टिङको काम बाँकी छ। त्यो वेल टेस्टिङको काम बाँकी भएको हुनाले अहिले नै अब त्यो सम्पन्न भएपछि मात्रै अनि त्यसले के भन्छ त्यसको आधारमा मात्रै प्रयोगमा जाने। त्यो व्यावसायिक प्रयोग हुनुको लागि भनेको त सबभन्दा डाउन स्ट्रिमको काम हो। अहिले हामी अप स्ट्रिम एक्सप्लोरेसनकै सेकेन्ड फेज हो यो भनेको। एक्सप्लोरेसन सकिएपछि हामी डेभलपमेन्टको काममा जानुपर्छ। डेभलपमेन्ट भनेको चाहिँ त्यसलाई चाहिँ त्यहाँबाट ग्यास निकाल्नुको लागि विभिन्न खालको वेलहरूको स्ट्रक्चरहरू हुनुपर्छ। अनि त्यो स्ट्रक्चरबाट चाहिँ अनि त्यसपछि विभिन्न मेकानिजमबाट चाहिँ त्यसलाई कसरी चाहिँ इन्जेक्ट गर्ने, ग्यासहरू कसरी निकाल्ने भन्ने हुन्छ। त्यो डेभलपमेन्टको फेज पार गरिसकेपछि फेरि अनि के अरे प्रोसेसिङको पार्टहरू हुन्छ। प्रोसेसिङको पार्टमा चाहिँ त्यो ग्यास आएको सबै प्योर ग्यास त हुँदैन नि, त्यो प्योर ग्यास नभएपछि त्यसलाई प्रोसेसिङ गर्नुपर्छ अनि रिफाइन गर्नुपर्छ। अनि रिफाइन गरिसकेपछि मात्रै त्यसलाई चाहिँ केमा युज गर्ने, त्यो खाना पकाउन युज गर्ने हो कि इलेक्ट्रिसिटी जेनेरेट गर्न युज गर्ने हो कि फर्टिलाइजरको लागि युज गर्ने हो कि विभिन्न कम्पोनेन्टमा मात्रै अनि त्यसपछि बल्ल सोच्ने हो। त्यसैले it takes long time. यो हामीले आजभन्दा साथ आज नै हुने भन्ने होइन कि, तर हामी कन्टिन्युसली लगाइरहेछौँ यसमा। आशा गरौँ केही न केही रिजल्ट आउला।
तर यो विदेशी चलखेल पनि बढ्दै गइरहेका छन्। यो विदेशी चलखेलको यो दबावमा आएर सरकारले प्रतिवेदन ल्याउनमा, यो प्रतिवेदन सार्वजनिक गर्नमा ढिलो गरिरहेका छन् भन्ने गुनासाहरू आइरहेका छन्। के छ वास्तविकता?
यसमा कुनै सत्यता छैन जस्तो लाग्छ। अस्ति भर्खर त्यो चाहिँ मन्त्रालयबाट एक किसिमको हामीलाई टिओआर प्राप्त भएको थियो। त्यो ठाउँमा चाहिँ त्यसलाई व्यावसायिक उत्पादन गर्नको लागि कस्तो किसिमको पाथवेजहरूमा जान सकिन्छ, त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने किसिमले एउटा एक किसिमको स्टडी चाहिँ आयल निगमको टोलीसँग म पनि थिएँ, त्यसमा चाहिँ हामी सँगै संलग्न भएर काम गरेको हो।
नेपाल आयल निगमसँग तपाईँको कस्तो सहकार्य रहेका छन्?
होइन, नेपाल आयल निगमले भनेको त उहाँहरू एउटा नेपालको चाहिँ डाउन स्ट्रिममा चाहिँ पेट्रोलियमको सेक्टरमा नेपालमा म्यानेजमेन्ट गर्ने, डाउन स्ट्रिमको सेक्टरमा काम गर्ने एउटा निकाय भए, सरकारकै निकाय भएको हुनाले उहाँले चाहिँ भोलि चाहिँ त्यहाँबाट ग्यास निस्किहाल्यो भनेदेखि कसरी युटिलाइज गर्न सकिन्छ त भन्ने हिसाबले मात्रै दैलेखमा गएर अध्ययन गर्नुभएको हो। त्यो त अब यो यसलाई प्रवर्धन गर्ने, यो अहिलेको जुन यो छ यसमा चाहिँ प्रवर्धन गर्ने कुराहरू हुन्छ। यो प्रवर्धन गर्दाखेरि अब कसरी जान्छ भन्ने त अब।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।